चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार प्रदर्शनरत चलचित्रहरूले आइतबारसम्म कति कति व्यापार गरे? चलचित्र रतौलीमा पहिलोचोटि जोडी बनेका विजय बराल र पूजा शर्मा कस्तो देखिए? जालकी पोस्टरमा उपासना र सोनामको जोडी, अक्षराको फर्स्ट लुक पोस्टरमा नन्सी निराशमा, त्यस्तै हन्टर चलचित्रको पोस्टरमा गरिमा शर्मा किन अटाएनन्? आज हामी यही विषयवस्तुमा रहेर भिडियो तयार पारेका छौँ। अभिनेता जितु नेपालको लगानीमा बनेको फिल्म I'm Jit Bahadur box अफिसमा कमजोर देखिएको छ। आइतबार चलचित्र विकास बोर्डले सार्वजनिक गरेको विवरण अनुसार असार 14 गते आइतबारसम्म फिल्मले 31,07,692 रुपियाँ ग्रस कमाई गरेको छ। यस अवधिसम्म फिल्मका 9,626वटा टिकट बिक्री भएका छन्। असार 5 गतेबाट प्रदर्शनमा आएको यो फिल्मले पहिलो दिन 100 हाराहारी सो पाएको थियो, तर वर्ड अफ माउथ बलियो हुँदा फिल्मको दोस्रो दिन नै धेरै सो गुमायो। दोस्रो सातामा आइपुग्दा फिल्मको 95% सो गुमाइसकेको छ। सम्भवतः यसै साताबाट फिल्म सम्पूर्ण हलबाट उत्रिने देखिन्छ। फिल्मलाई दर्शक र समीक्षक दुवैले रुचाएका छैनन्। चलचित्रमा जितु सहित वर्षा राउत, प्रियंका कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतको अभिनय रहेको छ। यस वर्षको पहिलो सुपरहिट फिल्म लाली बजारले भने असारको 14 गतेसम्म 9,31,77,690 रुपियाँ ग्रस कमाई गरेको बोर्डको तथ्याङ्कमा देखिन्छ। यो फिल्मको पछिल्लो साता दिनको कमाई 3,63,185 रुपियाँ रहेको छ। आइतबारसम्म फिल्मका 3,16,930वटा टिकट बिक्री भएका छन्। यो फिल्मले शनिबार नै प्रदर्शनको 51 दिन पूरा गरिसकेको छ। यम थापाको लेखन तथा निर्देशनमा बनेको यस फिल्ममा स्वस्तिमा खड्का, रविन्द्र सिंह बानिया, समयरा थापा, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, प्रेम पाण्डे, प्रदीप ढकाल, आशा पौडेल, गोविन्द सुनवार, आभा अर्याल, तारा शर्मा, रमेश बादी, सरस्वती अधिकारी लगायतका कलाकारहरूको अभिनय रहेको छ। यही फिल्मबाट विशाल देवकोटा र प्रशंसा सुवेदीले डेब्यू गरेका हुन्। त्यस्तै जेठको 15 गतेबाट प्रदर्शनमा आएको फिल्म रोल नम्बर 1ले आइतबारसम्म 65,305वटा टिकट बिक्री गर्दै 1,68,95,938 रुपियाँ ग्रस कमाई गरेको छ। यसको अघिल्लो आइतबार असार 7 गतेसम्मको कमाई 1,55,46,668 रुपियाँ ग्रस थियो। अर्थात् फिल्मले पछिल्लो 7 दिनमा 13,49,270 रुपियाँ कमाई थपेको छ। चलचित्रमा मुकुन्द भूषाल, रेणु योगी, सिर्जना अधिकारी, सुशाङ्क मैनाली लगायतका कलाकारहरूको अभिनय रहेको छ। जोन योन्जनको निर्देशनमा बनेको फिल्मका निर्माता विनोद पौडेल रहेका छन्। विनोदले यसअघि पूर्णबहादुरको सारङ्गी निर्माण गरेका थिए। यता अभिनेता विजय बराल र अभिनेत्री पूजा शर्माको मुख्य भूमिका रहने फिल्म रत्यौली फागुन 21 गतेबाट प्रदर्शनमा आउने भएको छ। सोमबार राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिनको अवसर पारेर निर्माताले फिल्मको प्रदर्शन मिति घोषणा गरेका हुन्। फिल्मलाई फागुन 22 गते परेको शिवरात्रिको अवसरमा प्रदर्शन गर्न लागि हो। फिल्मलाई फागुन 21 गतेमा ल्याउने निर्माताको निर्णय रणनीति देखिन्छ, किनकि त्यो साता बिदाको लस्कर रहेको छ। प्रदर्शनको दोस्रो दिन शनिबार र महाशिवरात्रिको बिदा छ। दोस्रो दिन आइतबार यसै बिदा हुन्छ। तेस्रो दिन नारी दिवस र चौथो दिन ग्याल्पो लोसार परेको छ। यसरी हेर्दा रतौलीले एकै सातामा चारवटा बिदा पाउनेछ, जुन व्यापारका लागि अनुकूल अवसर हो। सुरज आचार्यको लगानीमा बन्ने यस फिल्मलाई मुस्कान ढकालले निर्देशन गर्दैछन्। मुस्कान यही फिल्मबाट 7 वर्षपछि निर्देशनमा फर्किन लागेका हुन्। उनले पछिल्लो पटक लेखक सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमाथि फिल्म बनाएका थिए। सन् 2015मा प्रदर्शन भएको फिल्म नाइ नभन्नु ल 3बाट निर्देशकीय यात्रा सुरु गरेका उनले रत्यौली तेस्रो निर्देशकीय फिल्म बन्नेछ। फिल्ममा विजय बराल र पूजा बाहेक अन्य कलाकार तय भएका छैनन्। नाइटिङ्गेल इन्टरटेनमेन्ट र पूजा शर्मा प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्मको छायाङ्कन भदौबाट सुरु हुने जनाइएको छ। यो फिल्मको वितरणको जिम्मा करण श्रेष्ठको कम्पनी रिच इन्टरटेनमेन्टले लिएको छ। सामाजिक कथावस्तुमा तयार हुने फिल्मको हाल प्री प्रोडक्सनको काम चलिरहेको छ। त्यस्तै खुस्माका निर्देशक अशोक थापा मगरको दोस्रो निर्देशकीय फिल्म जालकी छठ पर्व लगातै प्रदर्शनमा आउने भएको छ। सोमबार राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिनको अवसरमा फिल्मका दुईवटा पोस्टर सार्वजनिक गर्दै मंसिर 4 गतेलाई प्रदर्शन मिति तय गरेको हो। अहिलेसम्म अरू फिल्मले भने यो मिति रोजेका छैनन्। सार्वजनिक दुई मध्ये एक पोस्टरमा फिल्मका मुख्य जोडी उपासना सिंह ठकुरी र सोनाम तोप्देन रोमान्टिक अवतारमा देखिएका छन्। अर्को पोस्टरमा भने ठिक विपरीत छ, अर्थात् उपासना र सोनाम निराश र भावुक मुद्रामा देखिएका छन्। यसैले उनीहरूको सम्बन्धमा आउने आरोह अवरोह र अन्तर्द्वन्द्वलाई फिल्मले मुख्य विषयवस्तु बनाएको प्रष्ट संकेत गर्छ। जालकी मगर समुदायमा आस्था, सम्झना र मायाको प्रतीकका रूपमा चिनिने ढुङ्गाले बनाइएको स्तम्भलाई जनाउने शब्द हो। यही संस्कृति प्रतीकलाई केन्द्रमा राखेर मगर र गुरुङ समुदायको संस्कृति, परम्परा र भावना समेटिएको कथा फिल्ममा प्रस्तुत गरिएको निर्देशक मगरले बताए। उनका अनुसार फिल्ममा मगर संस्कृति र प्रेमको मिश्रण रहेको छ। फिल्ममा सोनाम र उपासना सहित सहारा हाङमा लिम्बू, शिल्पा मास्के, माउचे गुरुङ, बुद्धि तामाङ, रजनी गुरुङ, उषा खड्गी, खडक बहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको छ। ओम प्रतीक मगर, वीर बहादुर लामा, चन्द्र बहादुर भर्चन, बेतानी मगर, मान बहादुर धना मगर र सुस्मिता बुढाथोकी निर्माता रहेको फिल्मलाई शैलेन्द्र डी कार्कीले छायाङ्कन गरेका हुन्। यता तीजको छेको पारेर भदौ 26 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म अक्षराको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। पोस्टरले फिल्मकी मुख्य अभिनेत्री न्यान्सी खड्काको मनोभाव दर्शाउन खोजेको छ। गाउँको ढुङ्गे चौतारीमा बसेकी उनी गहिरो सोचमा देखिएकी छिन्। उनले उनको पात्र अक्षरा कुनै गम्भीर समस्यासँग जुधिरहेको संकेत गर्दछ। पोस्टरको पृष्ठभूमिमा भने पात बिनाका दुई रुखहरू र सूर्य अस्ताउन लागेको दृश्य देख्न सकिन्छ। यसले अक्षरा पात्रको एक्लोपन, निराशा, वियोग र अनिश्चित भविष्यलाई प्रतिबिम्ब गरेको छ। उज्यालो बिस्तारै हराउँदै जाँदा अब के हुन्छ भन्ने अनिश्चित र दुविधालाई पोस्टरले प्रतीकात्मक रूपमा व्यक्त गरेको देखिन्छ। न्यान्सीले बाह्रगाउँ जस्तो ब्लकबस्टर फिल्मबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। उनी चाँडै अभिनेता अनमोल केसीको मुख्य भूमिका रहेको फिल्म बाटुलो जुनमा पनि देखिँदैछिन्। सन् 2016देखि 2020सम्म अमेरिकाको क्यालिफोर्नियामा आम सञ्चार विषयमा अध्ययन गरेकी न्यान्सीले सन् 2022मा मिस नेपाल इन्टरनेसनलको उपाधि जितेकी थिइन्। विनयराज पौडेलको निर्देशनमा बनेको यस फिल्ममा न्यान्सी सहित सुशील सिटोला, सुशील पोखरेल, पुष्कर राउत, सृष्टि खड्का, उत्तम केसी, रिस्ता अधिकारी, अंशु महर्जन लगायतका कलाकारहरूको अभिनय रहेको छ। सोनी थापा ढुङ्गानाको प्रस्तुति रहेको फिल्मका निर्माता उक्रेसन ढुङ्गाना र सुक्रेसन ढुङ्गाना हुन्। फिल्ममा दिपेन बस्नेतले छायाङ्कन गरेको छ। त्यस्तै जीवन सिंहको लेखन तथा निर्देशनमा बनेको action love story film Hunter Indra जात्राको अवसर पारेर असोज 9 गतेबाट प्रदर्शनमा आउने भएको छ। शुक्रबार निर्माताले एक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मितिबारे जानकारी गराएका हुन्। अब यो फिल्मको बक्स अफिसमा धीरज मगर र मिरुना मगर अभिनीत फिल्म कुस्तीसँग भिडन्त हुनेछ। फिल्मको सार्वजनिक पोस्टरमा मुख्य पात्रहरू अरुण छेत्री र प्रकाश शाहलाई आम्ने सामने देखिएको छ। उनीहरू क्रोध मुद्रामा देखिएका छन्। यसले अरुण र प्रकाशको फिल्ममा ठूलो टकराव आउने संकेत गर्छ। सोही पोस्टरको तल्लो भागमा अरुण छेत्री र सुप्रज्ञा शर्मा रोमान्टिक मोडमा देखिएका छन्। पोस्टर हेर्दा फिल्मको कथा प्रेम र बदलामा आधारित रहेको देखिन्छ। यस फिल्ममा अभिनेत्री गरिमा शर्माको पनि मुख्य भूमिका रहेको छ, तर पोस्टरमा भने उनी अटाएकै छैनन्। यसको कारण या त कथाको रहस्य जोगाउने प्रयास गरेका हुन सक्छ या निर्माताले नै उनलाई प्राथमिकता नदिएका हुन सक्छन्। तर दर्शकले चिन्ने कलाकारलाई पोस्टरमा नराख्नु फिल्मको प्रचारका हिसाबले फाइदाजनक रणनीति भने होइन। क्याचकट इन्टरटेनमेन्ट र टाइडेड क्याप्सेटको प्रस्तुतिमा बनेको यस फिल्ममा सरोज खनाल, रमेश बुढाथोकी, ऊर्जा राउत, रोशनी दाहाल, गीता अधिकारी, सुरज भण्डारी, टेकराज शर्मा, लाल बहादुर थापा लगायतको पनि अभिनय रहेको छ। गोविन्द राज, ममता सिंह र राज ए भट्ट निर्माता रहेको फिल्ममा सहनिर्माता मनिष चन्द, युना साई, सन्तोष आसना पाल रहेका छन्। रोयल भीमसेन साई कार्यकारी निर्माता रहेको फिल्ममा निर्देशक सिंह स्वयंको सम्पादन छ भने कृष्ण थापाको डीओपी, सुक्रराज शाहको द्वन्द्व निर्देशन, विक्रम स्वार र सञ्जय खिमजिमको कोरियोग्राफी तथा बाबुल गिरी चक्रबम र महेश ताम्राकारको संगीत रहेको छ। फिल्मलाई रोहित कटेल र रत्न श्रेष्ठको आरआर फिल्म्सले वितरण गर्नेछ। आदरणीय दर्शकवृन्द, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी विभिन्न जानकारी र डेली बक्स अफिस कलेक्सन रिपोर्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।